Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।
Paramount Gems.
नमस्कार आदरणीय दर्शक, भोलि गणतन्त्र दिवस। आज सरकारको नीति र कार्यक्रम पारित भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले संसदले उठाएको सबै प्रश्नको जवाब दिइसकेपछि बहुमतद्वारा सरकारको नीति र कार्यक्रम प्रतिनिधि सभाबाट पारित भएको छ। आजको कार्यक्रममा हामी सरकारको नीति र कार्यक्रमको बारेमा धेरै छलफल गर्दैनौँ, किनभने प्रतिनिधि सभामा लगातार छलफल भयो, सबैले आफ्नो कुरा राख्नुभयो। प्रतिपक्ष दलको नेता केपी शर्मा ओलीदेखि प्रधानमन्त्री शेरबहादुर देउवादेखि प्रचण्डदेखि माधव कुमार नेपालदेखि झलनाथ खनालदेखि देशका शीर्ष नेताहरूले नीति र कार्यक्रमको चिरफार गर्नुभयो। त्यसैले आज हामी नीति र कार्यक्रमको बारेमा त्यति धेरै चर्चा गर्न चाहँदैनौँ। आज हामी आगामी बजेट, भोलि प्रस्तुत हुने बजेट, हाम्रो देश नेपालमा संविधान जारी भइसकेपछि 2072 साल त्यतिखेर एउटा महत्त्वपूर्ण सहमति भयो, जेठ 15 गते नै बजेट ल्याउने संविधानमै लेखियो। त्यसैले बजेट अहिले 15 गते लगातार आइरहेछ। जेठ 15 गते भोलि आउने बजेट कस्तो होला त, आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, सत्ता पक्षबाट र प्रतिपक्षबाट। हामीले दुईजना व्यक्तित्वलाई हामी बोलाएका छौँ। सत्ता पक्षबाट मोहन पाण्डे हुनुहुन्छ भने प्रतिपक्षबाट शेरबहादुर तामाङ हुनुहुन्छ। यहाँहरू दुवैलाई कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब बजेटको कुरा गरौँ, नीति र कार्यक्रम त आज पारित भएन। नीति र कार्यक्रम राम्रो छ
राम्रो छ।
र देशको मुहार परिवर्तन गर्न सक्छ नीति र कार्यक्रमले?
नीति र कार्यक्रमले देशको मुहार परिवर्तन गर्नका निम्ति आधार तयार गर्छ।
आधार तयार गरे त
यो मूल कुरा के हो भने, मूल कुरा ऋषिजी के हुन्छ भने नीति तथा कार्यक्रमले मुहार बदल्ने भन्दा पनि नीति तथा कार्यक्रमको इम्प्लिमेन्ट गरिसकेपछि त्यो परिणामले मुहार बदल्ने हो। त्यसका निम्ति समय लाग्छ र त्यसको पूर्वाधार तयार गर्नका निम्ति नीति तथा कार्यक्रम एकदम पूर्ण सक्षम छ। किनभने म तपाईँलाई भनौँ, हामीले आखिर फरक दलका हामी यहाँ छौँ, तथापि बाटो बनाउने कुरा नीतिगत एउटै कुरा हो, सिँचाइको कुरा एउटै हो, उद्योग धन्दा खोल्ने कुरा एउटै हो, पर्यटनका क्षेत्रका कुरा उनै हुन्। हामी धेरै जो डेभलपमेन्टमा इकोनोमिक एक्टिभिटीसँग रिलेटेड धेरै महत्त्वपूर्ण कुराहरू जे जति छन् ती सबैमा करिब करिब औसतमा हाम्रा कुराहरू मिल्छन्, केही महत्त्वपूर्ण कुराहरू बाहेक।
नीति र कार्यक्रम भनेको पुरानै हुन्छ क्या, तपाईँलाई नयाँ केही पनि नयाँ परै छैन।
होइन नि हजुरले एउटा कुरा मैले भनौँ कि ऋषिजी, बाटो बनाउने कुरा पुरानो कि नयाँ?
पुरानो बोतलमा नयाँ रक्सी क्या नीति र कार्यक्रम भनेको, किन होइन?
मैले पक्नु न, पुरानो कुरा त्यो होइन। तपाईँ यो देशमा पूर्वाधार तयार गर्नु पर्यो, बाटो बनाउनु पर्यो। त्यो बाटो बनाउने कुरा पुरानो नयाँ हुन्छ, सिँचाइ गर्ने कुरा पुरानो नयाँ हुन्छ, उद्योग खोल्ने कुरा पुरानो नयाँ हुन्छ।
होइन, सिँचाइको निरन्तरता, सडक निर्माणको निरन्तरता हो नि त, त्यसमा नयाँपन खै त?
अनि हरेक कुरामा त्यो नयाँ होइन नि, पुराना कुराहरूले नयाँ परिस्थितिमा नयाँ स्वरूप प्रदान गर्ने हो। बाटो अलिकति बनेको थियो होला, धेरै किलोमिटर बनाउनु पर्यो, कच्ची थियो होला पक्की बनाउनु पर्यो, नहरहरू कुला थियो होला त्यसलाई परिवर्तन गरेर पक्की बनाएर लैजानु पर्यो, थोरै लामो एउटा जुन छ त्यो लम्बाइमा धेरै बढाएर लैजानु पर्यो, 10 किलोमिटर छ भने 1000 किलोमिटर पुर्याउन सक्नु पर्यो। स्वरूप परिवर्तन गर्ने कुरा हो।
स्वरूप परिवर्तन गर्न सरकार सफल भएन हुन्छ, त्यो आशा त खै जनतामा छैन।
सफल हुन्छ, हुन्छ, हुन्छ होइन, जनतामा व्यापक रूपले आशा छ।
जनता निराशा भइरहेछ, निराशाजनक अभिव्यक्ति आइरहेछ, निराश छन् जनता,
यसो छ, त्यो निराशाका बीचमा जनतालाई आश्वस्त बनाउने र पूर्वाधारहरू तयार गर्ने र नीति तथा कार्यक्रममा भएका लक्ष्यका अनुसार बजेट विनियोजन गर्ने र हामीले उपलब्धि आर्जन गर्ने हाम्रो प्रमुख सवाल गर्ने।
उपलब्धि आर्जन गर्ने सर त मान्छे। अब तपाईँहरूले नीति र कार्यक्रमको कडा रूपमा आलोचना गर्नुभएको छ र प्रतिपक्षी दलको नेता केपी शर्मा ओलीले त सरकारलाई चेतावनी पनि दिनुभएको छ, मैले ल्याएको नीति र कार्यक्रमलाई निरन्तरता दियो भने त्यो सही हो?
अब मोहनजीले स्वीकारिसक्नुभयो, पुरानै आउँछ, उही पुरानै आउने हो भन्ने हुन्छ।
ठ्याक्कै भन्नुहोस्। त्यसो भए केपी शर्मा ओलीले ल्याएकै नीति र कार्यक्रमलाई शेरबहादुर देउवाले पनि फोटोकपी गर्नुभयो, त्यसमा विमति छैन।
उहाँले एकदमै उहाँले अहिले भर्खरै स्वीकारिसक्नु भएको छ। के भयो भने जस्तो हो, नीति तथा कार्यक्रमहरू पुरानै चिजहरू कपी हुँदै आउँछ र उहाँले भने जस्तै हो, कतिपय विकास निर्माणका कामहरू त्यसलाई अलिकति दिने नै कुराहरू हो। त्यसो हुँदा नीति तथा कार्यक्रममा थप चाहिँ के हुन्छ भने नयाँ सरकार आएपछि कमसेकम 90% उही कुरा दोहोरिन्छ, 10% नयाँ कुराहरू आउनुपर्छ, केही नयाँ भिजन, नयाँ केही 10% आउनुपर्छ। तर यसपटकको नीति तथा कार्यक्रममा त्यो 10% आएन, करिब 1% जति नयाँ चिजहरू केही 1% जस्तो आएको जस्तो देखिन्छ। त 10%सम्म आएको हो भने त्यसले चाहिँ केही नयाँ भिजन दिन खोज्दैछ है, नयाँ एउटा डिरेक्सन दिन खोज्दैछ है भन्ने मलाई लाग्छ। नेपालको बजेटहरू त अथवा नीति तथा कार्यक्रमहरू हामी 51 सालमा नेकपा एमालेको अल्पमतको सरकार, त्यो अल्पमतको सरकार हुँदाखेरि जुन खालको चिजहरू हामीले त्यतिखेर एउटा डिरेक्सन दियौँ, त्यही डिरेक्सनको जगमा छ अहिलेसम्म। त्यसभन्दा नयाँ डिरेक्सन दिन सकेका
त्यसो नयाँ स्वरूप दिन सकेका छैन, नयाँपन छैन, नीति र कार्यक्रम पनि छैन, बजेटमा पनि छैन।
छैन। हामी आउँदा पनि त्यसमै थप्यौँ। जस्तो अहिले भन्ला नि, जस्तो 51 सालमा अब भत्ताको सुरुवात गऱ्यौँ नि, 100बाट सुरु गऱ्यौँ, पछि आउने सरकारहरूले 150 बनायो होला, 165 बनायो होला, 500 बनायो, हुँदै गर्दा अब 4000 पुगेको थियो। अहिले उहाँहरूले हद्द गर्नुभयो भने अब बजेट आउँदाखेरि के गर्नुहुन्छ, ल 5000 भन्नु होला, यति त हो नि, त्यसमै थप्ने त हो।
5000 गर्नु होला, तर वर्षमा पनि त तलमाथि। तपाईँहरूले 70 गर्नुभएको थियो, उहाँहरूले 68 गरिदिनु भयो।
गरिसकेका छैन, अब गर्ने कुरा आउँदैछ, सुनेको छु, अहिले सुनेको छु, भोलि त्यही आउन सक्छ।
बहस त जारी छ, भोलि त्यही निर्णय हुँदैछ।
त्यही त त्यसमा अब त्यही त अलिकति अलिक पपुलर गरौँ भने अब उहाँले 68 गर्नु भने त्यसपछि अर्को सरकार होइन 67 गरौँ, 65 गरौँ भन्ने होला।
तपाईँहरूले 65 गर्नु होला।
प्रोडक्टिभ त होइन यो, होइन? तर के भने एउटा पपुलिस्ट कार्यक्रम दिउँ न त भन्ने हिसाबले प्याटर्न उही हो। 51 सालबाट जे सुरु भयो त्यही प्याटर्नमा थप्दै थप्दै हामीले 51 सालबाट आफ्नो गाउँ आफै बनाऊ भन्यौँ, त्यसलाई विकसित गर्दै लगेपछि स्थानीय स्वायत्त शासन ऐन लिएर आयौँ, त्यसलाई पनि विकसित गरेपछि के गर्यौँ, अब सङ्घीय मोडेलमा जाउँ भन्यौँ, पालिका बनायौँ। अनि त्यसपछि सिधै त त्यो 51 सालबाट पालिकामा गाविसमा बजेट जाने सिस्टम डेभलप गऱ्यौँ नि, त्यही सिस्टम अहिले पालिका बनायौँ, सिधै तल पैसा पठाइदिएका छौँ, गर्नुहोस् काम भनेर पालिकाहरू चाहिँ बनाइदिएका छौँ। त्यही हो, त्यसको चाहिँ डेभलप हुँदै आएको।
आज तपाईँहरूले चाहिँ एउटा सङ्कल्प गर्नै पर्छ आगामी बजेटको बारेमा छ नि, तपाईँहरूको रुझान, सुझाव र बजेट कस्तो आउन सक्छ, सत्तापक्षी दलका नेतालाई म आग्रह गर्न चाहन्छु, भन्नुहोस् विशेषता बजेटको, त्यतैतिर हामी छलफल गरौँ।
मेरो दृष्टिकोण मलाई के लाग्छ भने एग्रिकल्चरका सन्दर्भमा बजेट केन्द्रित हुनुपर्छ। कृषि प्रधान मुलुकको हामी कृषिमा आत्मनिर्भर छैनौँ। हामीले चामल आयात गरेका छौँ, गहुँ आयात गरेका छौँ, आलु आयात गरेका छौँ, कृषिजन्य वस्तुहरू धेरै आयात गरेका छौँ। एग्रिकल्चरका सेक्टरमा सबभन्दा पहिला मैले त अस्ति अर्थमन्त्रीजीलाई भेटेर भने पनि कि यो भत्ता मतलब एक्टिभिटी लेस कुरामा भत्ता वितरण गर्नुभन्दा बाँझो जमिनलाई चाहिँ खनजोत गर्ने गरी, उर्वर बनाउने गरी खेतीयोग्य क्षेत्रमा त्यसलाई अगाडि बढाउँ। युवाहरू बेरोजगार, म भन्दैछु जो बाँझो जमिनलाई जोत्नका निम्ति हामीले भत्ता उपलब्ध गराउँ, बाँझो नरहोस्।
होइन, बाँझो जमिनमा आज छ नि कसले खेतीपाती गर्ने, युवाहरू विदेशी सके,
अब त्यो कृषकलाई दिने, परिवारलाई दिने, जसको बाँझो जमिन छ, लो लेभलका मान्छे जो छन् एग्रिकल्चरमा
कसलाई भत्ता दिने, जनता पनि त हुनु पर्यो नि। बाबुआमा घरमा छन्, छोराछोरी विदेशमा, अनि कसरी त्यहाँ काम हुन्छ, जमिनमा कसरी काम हुन्छ, कसले हलो जोत्छ मलाई बताउनुहोस्, कसले खेती गर्छ त्यहाँ?
होइन छ नि त, त्यसको प्रविधि छ। जमिन जोत्नका निम्ति मेसिनहरू छन्, आज मेसिनहरू छन्।
मिसिनहरू छन्, ल मिसिन लगाउन पनि त मान्छे चाहियो होला नि त, प्रविधि प्रयोग गर्न पनि।
आज हो त मेसिन लगाउनका निम्ति त श्रमिकहरू पाइयो, साधन हामीसित छँदैछ। हामीले राज्यले डोनेट गर्यो भनेदेखि बाँझो जमिनहरू खेती गर्न सकिन्छ। हामी
हाम्रो देशभरि बाँझो जमिन छ,
केही कुराहरू सङ्घले मद्दत गर्न सक्छ र त्यो इम्प्लिमेन्ट नभएका ठाउँहरूमा जहाँ चाहिँ बाँझो जमिनहरू छ पुरै मतलब हाम्रो डोनेसनले कभर गर्न सकेन भने लोकल सरकार छ, स्थानीय तहले बाँझो जमिनलाई उसले चाहिँ आफ्नो जिम्मामा लिएर उत्पादनको जिम्मा लिने, त्यसपछि उत्पादनलाई कलेक्ट गर्ने, त्यसको वितरण गर्ने, बिक्री गर्ने सबै प्रबन्ध उसले मिलाउन सक्छ। बाँझो जमिन खाली छ भने त्यसलाई त लोकल सरकारले लिएर मतलब एग्रिकल्चरका अगाडि बढाए भयो नि त, खाली जमिन किन राख्ने? मेरो आफ्नो दृष्टिमा सरकारले पहिलो कुरा कृषिमा लगानी बढाउनुपर्छ। अब के तर म भन्दैछु कृषिले मात्रै म तपाईँलाई म भन्दैछु, हजुर
कृषिमा लगानी बढाउनको लागि तपाईँहरूले छ नि बजेटको कुरा गर्न चाहन्छु म मोहन पाण्डेजी। अहिलेको सरकारले छ नि कृषिमा लगानी गर्दैन, अहिलेको सरकारले त छ नि हाम्रो देशलाई अर्थतन्त्रलाई छ नि अब ध्वस्त पार्दैछ, धेरैको भनाइ छ, आइरहेछ तर्कहरू।
होइन होइन होइन, त्यो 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 त मैले एउटा कुरा म तपाईँलाई भनौँ, होइन होइन, म तपाईँलाई एउटा कुरा भनौँ, एग्रिकल्चरमा लगानी बढ्छ, एग्रिकल्चरले मात्रै हाम्रो मुलुकको आर्थिक क्षेत्र कायापलट हुँदैन।
हाम्रो देशको छ नि सरकारी संस्थानहरू सबै निजीकरण हुँदैछ, किन हुँदैन,
पख्नु, म तपाईँलाई भन्दैछु, हामीले पख्नु, म तपाईँलाई भन्दैछु नि, कृषि प्रधान मुलुक हो, तर हामी कहाँ के छ भने अहिले पनि हामी कृषिमा आत्मनिर्भर छैनौँ।
कसरी हुँदैन?
मैले अघि नै भने नि, हामीले खाद्यान्न बाहिरबाट आयात गरेका छौँ। अब बाहिरबाट हामीले चाहिँ एक्टिभिटी बढायौँ, पख्नु न, हामीले एक्टिभिटी बढायौँ भनेदेखि हामी
त्यो तपाईँहरूको निकममापन हो नि। कृषि प्रधान देशमा बस्ने अनि तपाईँहरूले छ नि आत्मनिर्भरता नगर्ने तरकारीमा फलफुलमा।
हामी मलाई भन्न दिनु न, मेरो कुरा सुन्नु न। पहिला हामीले हाम्रो मुलुकलाई कृषि क्षेत्रबाट हामीले आत्मनिर्भर बनौँ।
चामलमा आत्मनिर्भर हुनुहोस् पहिला।
पक्नु न, हामी आत्मनिर्भर बनौँ। त्यसका निम्ति सरकारले नीति तय गरेर अगाडि बढ्नु पर्यो, बजेट त्यही ढङ्गले व्यवस्थापन गर्नु पर्यो। कुरा कहाँ चाहिन्छ भने कि हाम्रो आत्मनिर्भरताले मात्रै हाम्रो इकोनोमिक एक्टिभिटी अगाडि बढेर जान्छ, हामी सम्पन्न हुन्छौँ, हामी धनी हुन्छौँ, हाम्रा हरेक परिवारहरू मतलब समृद्ध बन्न सक्छन्। त्यसरी त्यो सम्भावना छैन। एग्रिकल्चरका माध्यमबाट हामीले आत्मनिर्भर बन्न सक्यौँ भने अरू पर्यटनका क्षेत्रमा, उद्योगका क्षेत्रमा, अरू इकोनोमिक एक्टिभिटीमा हामीले सामेल भएर हाम्रो देशको अर्थतन्त्रलाई उकास्ने कुरा हो। त्यतातिर हामीले केन्द्रित गर्न हामीलाई जरुरी छ। यो सरकार, मलाई विश्वास छ, मलाई विश्वास छ, सुन्नुहोस् न,
होइन मोहनजी, सरकारका मन्त्रीहरू प्रधानमन्त्री भाषण गर्छन्, काम गर्दैन।
होइन काम गर्छन्, काम गर्ने कुरा छ,
शेरबहादुर देउवाले भाषण कम गर्नुहुन्छ, काम गर्नुहुन्छ?
अनि सबैले काम गर्नुहुन्छ। यो सरकारले काम गर्छ, काम गर्छ, गर्नुपर्छ, गर्नुपर्छ, गर्छ, किन नगर्ने?
यो सरकारले काम गर्छ, जनताको लागि काम गर्छ कि आफ्नो लागि काम गर्छ?
होइन सर, जनताका निम्ति काम गर्छ, आम जनताका निम्ति होइन, आम जनताका निम्ति काम गर्छ।
तर जनताको निम्ति काम गरे कहाँ छ मलाई देखाउनुहोस् त। आज
मलाई विश्वास छ। हामी कहाँ अहिले संसारको जुन अर्थतन्त्र ओह्रालो लागेको अवस्था छ, यो परिस्थितिमा हाम्रो अर्थतन्त्रको पनि सङ्कटमा छ।
सङ्कटमा छ अर्थतन्त्र,
सङ्कटमा भएको अर्थतन्त्रलाई जोगाउनका निम्ति सकिन्छ।
जोगाउन सकिन्छ?
यसका आधारहरू छन्, हामीसँग छ नि त।
यसको आधार के के छ?
मैले भनिसकेँ, एग्रिकल्चरलाई आत्मनिर्भर हुने गरी अगाडि बढाउँ, पर्यटन व्यवसायलाई चाहिँ व्यापक रूपले चाहिँ अगाडि बढाउँ,
अझै पर्यटक व्यवसायहरूको आज पीडा छ,
उद्योग धन्दा व्यापक रूपले खोलौँ, होइन परिस्थिति निर्माण गर्ने।
विश्वबाट पर्यटकहरू आएको छैनन्।
अब नयाँ तरिकाले जान्छ बजेटपछि, नयाँ बजेटसँगै देशका आर्थिक विविध आर्थिक क्षेत्रहरूमा यसले नयाँ गति दिन्छ र इकोनोमिक एक्टिभिटी बढ्छ।
यो बजेटले छ नि, भोलि आउने बजेटले हाम्रो देशको छ नि अर्थतन्त्रमा कायापलट गर्छ।
कायापलट होइन, विगतभन्दा सुधार ल्याउँछ, विगतमा भन्दा सुधार ल्याउँछ, सुधार ल्याउँछ।
ठ्याक्क भन्नुहोस्, विगतमा सुधार ल्याउँछ। जस्तो शेरबहादुर तामाङजी, तपाईँलाई के लाग्छ सरकार बजेटको लागि यतिखेर छ नि अब व्यापक रूपमा गिरिकारमा जुट्या छ,
यो होइन, उहाँको भनाइ चाहिँ यो यस्तो हुन्छ क्या, ठिक छ ठिक छ। नेपालको चाहिँ के हो भने उहाँले भनिहाल्नुभयो, हामी त्यो ग्रेजुअल डेभलपको स्टेप बाई स्टेप विकासको कुरा गर्छौँ क्या। नेपालले कुनै न कुनै जङ्क्सरमा एउटा इकोनोमिक बबल हामीले समाउनै पर्छ, काहीँ न काहीँ जम्प गर्नुपर्छ, त्यसो नगरी नेपाल अगाडि बढ्दैन होला।
काहीँ न काहीँ जम्प गर्नै पर्छ।
जस्तो त्यो गर्नको लागि केही उपायहरू पनि छन्। जस्तो उहाँले भन्नुभयो कृषि ओके ठिक छ, कसले बोलेन कृषिको बारेमा?
के के छ उपाय? कृषि ओके ठिक छ, कृषिमा कुनै समस्या छैन,
त्यही त, कृषिको बारेमा कसले बोलेन? जसले पनि भाषण लाउने कृषिमा लगानी गरौँ, कृषिमा यसो गरौँ, है खेती गर, बाख्रा पालन गर, के गर, है दुध बनाऊ, भैँसी पालन गर, अनि त्यसपछि चामल बढाऊ, तरकारी खेती लगाऊ, फलफुल लगाऊ, कसले भनेन? सबैले भन्यो नि। हरेक वर्षको चाहिँ नीति त कार्यक्रममा बोलेन, हरेक वर्षको बजेटमा बोलेन, बोल्यो नि। को गयो त? कोही पनि गएन। सबै मान्छे पासपोर्ट च्याप्दै अरबमा गयो नि, खाडीमा गयो नि, पासपोर्ट च्याप्दै खाडीमा गयो त पर हो।
त्यो त दुर्भाग्य हो नि त।
अब यहाँनिर मैले त्यसैले होइन मैले त्यसैले भनेको कृषिमा जाऊ भनेर कोही जानेवाला छैन।
राम्रो जनशक्ति आज विदेशमा
कृषि आधुनिकीकरण कार्यक्रम चलाएनौँ हामीले, होइन? राष्ट्रपतिको नाममा चलायौँ, प्रधानमन्त्रीको नाममा चलायौँ, स्वरोजगार कार्यक्रम चलायौँ, को गयो त गाउँमा? कोही गएन। त्यही तपाईँले भन्नुभएको जस्तै वृद्ध बाबामा छ, बाँझो छोडेको छ, पासपोर्ट च्याप्दै खाडीमा गएको छ। अब यसलाई रिटर्न गर्नु पर्यो, त्यो खाडीमा जाने मान्छेहरू हो गर्नु पर्यो होइन, मैले गर्नु पर्यो मात्र भने मैले कार्यक्रम दिएको छु कि यसपटक मैले तपाईँको चाहिँ संसदमै मैले संशोधन हालेँ र त्यसबाट कृषिमा क्रान्ति हुन्छ भन्ने मेरो एजम्सन हो।
होइन, रिटर्न गरेर तपाईँले रोजगारीको व्यवस्था गर्नु पऱ्यो नि त। के कार्यक्रम छ तपाईँसँग?
किनभने हो क्रान्ति हुन्छ, साँच्चै क्रान्ति हुन्छ।
गाजाबाट कृषिमा क्रान्ति कसरी?
किनभने अहिले उसलाई हरेक नेपाली युवालाई उसँग भएको जमिनमा कमसेकम 1 रोपनी 2 रोपनीको लाइसेन्स दियो गाँजा लगाउने, त्यसबाट उसले अरबमा गएर वा कुनै मलेसिया गएर कमाउनुभन्दा बढी उसले उसको 2 रोपनी जग्गामा उसले कमाउन थाल्यो भने कोही पासपोर्ट च्याएर जानेवाला छैन नि, आफ्नै खेतबारी जोत्न जानेछ के। अब बाँझो जमिन त्यसपछि जोत्छ के। 2 रोपनी बारीबाट उसले चाहिँ विदेश गएर कमाउनुभन्दा बढी कमाउने भएपछि बाँकी रहेको जमिनमा उसले के लाउँछ त? अब अनि सुरु गर्छ के तरकारी खेती, अनि सुरु गर्छ अब पशुपालन, अनि सुरु गर्छ धानको खेती। हो त्यो सबै चाहिँ तपाईँ ग्रामीण भेगमा उत्पादन भएको सामान कहाँ आउँछ त? खाद्य मान्छेले बिहान 1 किलो बेलुका 1 किलो खान्छ भने परिवारलाई पुग्ने भन्दा बढी कमाइ गर्छ नि त उसले। हो त्यो चिज कहाँ आउँछ? बजारमा आउँछ, बजारबाट कलेक्सन हुँदै सहरमा आइपुग्छ। आज सहरमा कहाँबाट आइरहेको छ? विदेशबाट आइरहेको छ। अरबौँ अरबको खाद्यान्न हामी ल्याइरहेछौँ नि। तपाईँलाई 30औँ वर्ष जति बेलादेखि म पनि पोलिटिकल सेन्स बुझ्छु, 30औँ वर्षदेखि तपाईँको चाहिँ मैले सुनिरहेको छु हरेक वर्षको चाहिँ नीति तथा कार्यक्रममा आयात, ए सुन्नु सुन्नु नि, एउटा टर्म छ है, होइन एउटा टर्म के भन्छ, आयात निरुत्साहित गर्ने होइन, निर्यातलाई प्रवर्धन गर्ने, हरेक वर्ष बोल्या देखिन्छ।
होइन, नीति र कार्यक्रममा छ नि धेरै कुरा हुन्छ तर कार्यान्वयन भएको छैन।
अनि तपाईँको चाहिँ निर्यात चाहिँ घट्या घट्या छ, आयात चाहिँ बढ्या बढे छ, त्यो नारा त बोक्या बोकै छ फेरि जहिले पनि। अनि त्यस पछाडि तपाईँको चाहिँ फेरि पनि के हुन्छ भने नीति 100% हुन्छ नेपालको कन्टेस्टमा, कार्यक्रममा आएपछि 50मा झर्छ, कार्यान्वयनमा गएपछि 20मा झर्छ। नेपालको कार्यान्वयन भनेको 20% मात्रै हो।
त्यसमा बजेट राम्रो आउँछ भने तपाईँको चाहिँ खुलासा हो,
अब होइन, बजेट भाषणमा राम्रो लेख्न सकिएला, कार्यान्वयनमा समस्या हो हाम्रो।
पक्षपण हो, बजेट राम्रो आउँछ।
कार्यान्वयन बजेट राम्रो भन्न सकिएला, राम्रो टर्महरू राख्न सकिएला, राम्रो नाराहरू दिन सकिएला होइन। अब तर त्यो कार्यान्वयनमा 20% हो। नेपालको हर बजेटहरू कार्यान्वयनमा 20% हो। आर्थिक वर्षको समाप्तिमा लास्टमा गएर भरमारसँग तपाईँको चाहिँ त्यो बिल फर्च्योट भरपाई के के हो अनेक सबै मिलाएर बजेट स्वाहा नै हुन्छ, स्वाहा नै हुन्छ। नत्र भने तपाईँको चाहिँ कहिले बजेट आएको थिएन, बजेट त आएकै थियो। त्यही भएर उहाँले एकदमै स्वीकार्नु भयो।
होइन, कुन कुन क्षेत्रमा फोकस गर्नुपर्छ बजेटको कुरा गर्दा? फोकस ठ्याक्कै 1 2 3।
अब त्यही त होइन, नेपालको पहिलो कुरा त आन्तरिक राष्ट्र उत्पादनमा फोकस गर्नु पर्यो के। उत्पादनमा के, नेपालको आफ्नै उत्पादन चाहियो नि। हामी विदेशी ऋण विदेशी अनुदानमा भर पर्ने होइन के। बजेटले फोकस के गर्नु भने यहाँको उत्पादनमा, ट्रेडमा होइन, उत्पादनमा के। विदेशको सामान ल्यायो, डलर उता पठाइदियो, अनि सामान ल्यायो यहाँ बेचेर बिचमा मार्जिन खाने व्यवसायले मुलुक बन्दैन। अनि त्यस पछाडि हामी रिमिटेन्सले बाँच्यौँ भन्छौँ नि, लाखौँ नेपाली युवाहरू विदेशमा छन्, पठाइदिएको छ यता। अनि तिनले के गर्छ त? अब यहाँ किनेरै खानुपर्छ, किनेर खाएको चाहिँ किनेरै लाउनुपर्छ, पैसा त फेरि विदेशमै गयो, साफो नाफो बराबर भयो। तर नेपालमै बसेर श्रम गर्ने चाहिँ कार्यक्रम हामीले तय गर्नुपर्छ।
नेपालमा बसेर श्रम गर्ने मान्छे त कम छ नि त हाम्रो देशमा, रोजगारीको छ नि सिर्जना हुन सकेन।
हो। त्यसैले त मैले त्यही एउटा इस्यु हो, मैले अस्ति पनि हो तपाईँको चाहिँ जम्मा तिनवटा कुरालाई मैले फोकस गरेर त्यहाँ दिएको थिएँ। गाँजाको इस्युलाई मैले भने, अर्को एउटा सामान्य सिस्टम, एउटा कानुन बनाइदिउँ। नेपालको चाहिँ हिमाली भेगको चाहिँ मुनि बफर जोन, जुन निकुञ्जको बफर जोन एरियामा एउटा प्लट बनाएर युवाहरूलाई जिम्मा लगाइदिउँ, फार्मिङ गरौँ कस्तुरीको, होइन? तपाईँ कस्तुरीको फार्मिङ अझ कृषिबाट अब पर्यटन हुन्छ भन्नु हो, ती हुन्छ पर्यटन। कस्तुरीको मासु हामी विदेशमा कहीँ सप्लाई गर्दैनौँ, कस्तुरीको मासु खान नेपालमै आऊ, अनि हुन्छ के पर्यटन हो। त्यसरी तपाईँको चाहिँ त्यहाँ भन्दा लाखौँ मान्छेलाई, कति 4-5 लाख मान्छेलाई हामीले ती रोजगारी दिन सक्छौँ, त्यो हुनसक्छ। अनि हामी एकदम वृक्षारोपण भन्दै सल्लाहको बोट रोप्दै दौडेका छौँ, सल्लाहको बोट रोप्दै के हुन्छ त्यसले? त्यसैले मैले एकदमै फोकस गरेर पिन पोइन्ट गरेर फ्रुट फरेस्ट, हर खाली जग्गामा खाली जमिनमा बन्चर छ कि के छ कि फलफुलको बिरुवा लगाएर जङ्गलै लगाइदिउँ न, सबै नेपाल चाहिँ फलफुलै फलफुलको चाहिँ बगैँचा होस् न नेपाल सिँगै। अनि त्यस पछाडि तपाईँको चाहिँ यसले के कुरा हुँदैन होइन। यसैले यस्तो नयाँ कन्सेप्ट आयो भने यसले मुलुक ड्राइभ गर्छ,
तपाईँलाई विश्वास छ शेरबहादुर देउवाको नेतृत्व सरकारले जनताको चाहना अनुसारको बजेट ल्याएर चुनावी बजेट ल्याउला?
चुनावी बजेट आउँछ।
आजको आवश्यकता हो चुनावी बजेट?
होइन, दीर्घकालीन रूपमा नेपाल राष्ट्रमा तपाईँको चाहिँ केही न केही हामीले नयाँ जम्प गर्नुपर्ने आवश्यकता छ। मैले भने इकोनोमिक बबल भन्ने नि अघि एउटा टर्म प्रयोग गरेँ, त्यसको जरुरी छ। तर निर्वाचनकै मुखमा भयो हुनाले अस्ति यो नीति तथा कार्यक्रम जुन आज पास गऱ्यौँ, यसबाट यो टर्मबाट हेर्दाखेरि अलिअलि अराजक खालको चुनावी बजेट चाहिँ सम्बोधन भएर आउँछ, केही केही नारा आउँछ चुनावलाई काम लाग्ने खालको, हामीले यसो गऱ्यौँ भन्छ, तर त्यो इम्प्लिमेन्टेसनमा जिरो हुन्छ त्यसले, होइन? त्यसो भएको कारणले फेरि वितरण, अब पहिला वितरण चाहिँ मनमोहन अधिकारी हामी हुँदा वितरणको कुरा गऱ्यौँ, एकदम कनिका छरेको कुरा गऱ्यौँ, वितरण हो, मैले भने नि त्यही कनिका भन्नुभयो के भन्नुभयो, त्यसैमा आज अब थप्न थाल्नु भएको छ।
त्यतिखेर वितरणमुखी बजेट आयो नि त, तपाईँहरूले पनि त कन्का जस्तो छर्नुभयो।
अब ठिकै छ, अब त्यही त के अब लगभग 90%, 99% अघिल्लै बजेटहरूका, बरु केपी ओलीको पालामा हामीले केही नयाँ टर्महरू, हामी सुरुङ युगमा प्रवेश गऱ्यौँ भनेका छौँ, हामी अब रेलमार्गमा प्रवेश गर्छौँ भन्यौँ, होइन? हामी चाहिँ तपाईँको चाहिँ अब सामुद्रिक जहाजको कुरा गरेका थियौँ, त्यति बेला खिसीटिउरी गरेका थिए साथीहरू, आज तिनै कुराहरू कपी गरेर ल्याउनु भएको छ। त्यसैले मैले त ती संसदै भने
त्यसो एमालेको
होइन,
धन्यवाद भनेको छु कि।
फोटोकपी हो। केपी शर्मा ओलीले जसरी बजेट ल्याउँदाखेरि नीति र कार्यक्रम ल्याउँदाखेरि एजेन्डाहरू चाहिँ समावेश गर्नु भएको थियो, तपाईँले त्यसकै फोटोकपी गरिदिनु भयो।
यसो तपाईँहरू यस्तो छ, तपाईँ
भोलिको नीति र कार्यक्रम जस्तो आज हामीले छ नि, तपाईँलाई थाहा छ नि, नीति र कार्यक्रम त पारित भयो नि त, भोलि बजेट आउँछ, त्यो बजेट पनि फोटोकपी हुन्छ।
ऋषिजी, अब यस्तो कुरा के हो भने उहाँहरूले यस्तो तरिकाको दाबी पटक पटक गर्नुहुन्छ। मैले उहाँका अभिव्यक्तिका प्रति म अत्यन्त गम्भीर छु। म तपाईँलाई के भन्न चाहन्छु भने त्योभन्दा अगाडि कङ्ग्रेसले ल्याएका योजनाहरूमा टेकेर उहाँहरूले बजेट अगाडि बढाउनु भयो। विगतको बजेट दिएको थियो कङ्ग्रेसको, त्यो टेकेर उहाँले ल्याउनु भयो। कतिपय कुराहरू औसतमा जुनसुकै राजनीतिक दलले ल्याए पनि ती बजेटका आधारहरू उस्तै उस्तै हुन्छन्। अक्सर म भन्दैछु, औसतमा म भन्दैछु।
तर उहाँको भनाइ छ यो सरकारले नयाँपन दिन सक्दैन, जनताको मन जित्न सक्दैन।
अब उहाँले नयाँपनको कुरा मलाई भन्न दिनु न।
मोहन पानीजी,
नयाँपनको कुरामा के आयो भने हामी सुरुङ मार्गमा प्रवेश गर्ने, रेल ल्याउने, अनि अर्को
अनि तपाईँले पहिला रेलको विपक्षी आफूलाई किन बोल्नुभयो?
म भन्दैछु, पक्नु न, मलाई दिनु न, बोल्न दिनु न, पक्नु न कुरा।
अहिले के रेल चाहियो तपाईँलाई? किन चाहियो तपाईँलाई रेल?
यही त कुरा गर्दैछु। उहाँहरूले नयाँ कुरा ल्याएको भनेको रेल ल्याउने कुरा थियो। उहाँको नयाँ कुरा त त्यही नै हो। रेल मार्गको कुरा, सुरुङ मार्गको कुरा उहाँको नयाँ कुरा थियो। सुरुङ मार्गमा त हामी अलिकति प्रवेश गरेका छौँ, आरम्भ गरेका छौँ, तर रेलका पक्षमा जो उहाँले जो कल्पना गर्नुभएको छ, केपी ओलीले भने जस्तै अब उहाँ चाहिने चाइनाबाट यहाँ रेल ल्याउने, यहाँबाट पोखरा, पोखरा बागलुङ, मुस्ताङ, अब यो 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 तरिका, यो परिकल्पना राम्रो हो।
त्यो सम्भव छैन, चाइनाबाट रेल आउँदैन।
तर कुरा के हो भने आजका निम्ति त्यो सम्भव छैन नि त। नेपालको अर्थतन्त्रले आज त्यो प्रकारको रेल को विस्तार गर्ने सामर्थ्य राख्दैन।
परिकल्पना, यो देशले कहिले रेल त्यसरी ल्याउँदैन भन्ने होइन, रेलको निर्माणै हुँदैन भन्ने होइन, उहाँले परिकल्पना गर्नुभयो। त्यो परिकल्पना आजका निम्ति उपयुक्त छैन। यो बजेटले छैन।
त्यसमा रेल आजको लागि उपयुक्त छैन उहाँले भन्नुभयो।
म भन्दैछु, पख्नुहोस्, उहाँले जे जति औसतमा कार्यक्रम जति पनि योजनाहरू छन् औसतमा उस्तै हुन्।
तपाईँ के भन्नुहुन्छ? ठ्याक्कै
उहाँहरूले दाबी गरेका नयाँ जे जति योजनाहरू थिए केपी ओलीजीका, ती अहिले वर्तमानमा इम्प्लिमेन्ट हुने खालका छैनन्। म त के भन्न चाहन्छु भने यो बजेटले अहिले यो पालि जे निर्माण गर्न सक्छ, इम्प्लिमेन्ट भएर आम जनताका बिचमा जे पुग्न सक्छ, त्यसका निम्ति केन्द्रित हुन जरुरी छ बजेट। कल्पनामा 20 वर्ष, 30 वर्ष, 50 वर्षपछि सम्भव हुने योजनाहरूका बारेमा आज परिकल्पना गरेर बजेटमा लेखेर समय किन खेर फाल्ने, त्यसका बारेमा हामी गम्भीर हुन जरुरी छ।
समय किन खेर फाल्ने? शेरबहादुरजी
म त के भन्न चाहन्छु भने परिकल्पनामा
तपाईँ सबै गम्भीर हुनुहोस्, जवाबदेहिता पनि चाहिन्छ
मात्रै हामी हाम्रो अर्थतन्त्रलाई डोर्याउने होइन। यथार्थमा व्यवहारिक जीवनमा हामीले व्यवहारिक धरातलमा टेकेर हाम्रो बजेट निर्माण र त्यसलाई इम्प्लिमेन्ट गर्ने कुरा हुन्छ, हामी त्यहाँतिर केन्द्रित हुन जरुरी छ। उहाँहरूको जहिले पनि केमा रह्यो भने औसतमा हामीसित मिल्ला कार्यक्रमहरू हाम्रो सरकार बनेपछि उहाँहरूको बन्यो, उहाँहरूको बनेपछि हाम्रो बन्यो, त्यसैले त्यस्ता धेरै कार्यक्रमहरू औसतमा मिल्दाजुल्दा नै हुन्छन् र उहाँहरूले जे फरक देख्नुभएको छ ती फरकहरू अहिले सम्भव नहुने खालका योजनाहरू उहाँ परिकल्पना गर्नुभएको छ। त्यसैले म के आग्रह गर्न चाहन्छु भने वर्तमानमा सम्भव हुने परियोजनाका सन्दर्भमा उहाँहरू पनि केन्द्रित हुनु पर्यो र देशको अर्थतन्त्र सुधार्नका निम्ति मेरो धारणा पख्नु, मेरो त के छ भने अहिले अर्थतन्त्र सुधार्नका निम्ति
होइन, सबै गम्भीर हुनु, अर्थतन्त्र सुधार्न सबै गम्भीर हुनु पर्यो है। मेरो आग्रह छ, तपाईँले एकदम सङ्कटबाट चाहिँ यो देशलाई बचाउन लाग्नुहोस् है,
बचाउनका निम्ति मेरो त आग्रह चाहिँ के छ भने सत्ता पक्ष र प्रतिपक्षका बिचमा व्यापक रूपले छलफल गर्ने, व्यापक रूपले सहमति जुटाउने र अर्थतन्त्रलाई मतलब अलिकति गति दिनका निम्ति र यो सङ्कटमा परेको अर्थतन्त्रलाई चलायमान बनाउनका निम्ति र सङ्कटग्रस्त अवस्थाबाट मुक्त गर्नका निम्ति सत्तापक्ष र प्रतिपक्ष नभनिकन एउटा मञ्चमा बसेर इकोनोमिक क्षेत्रका विज्ञहरूलाई राखेर त्यसको एउटा निर्क्यौलो पश्चात उचित गति दिन जरुरी छ।
चलायमान बनाउनु पर्यो अर्थतन्त्रलाई।
मलाई त्यस्तो
म केही समय विश्राम, विश्रामपछि फेरि आउनेछु, कतै नजानुहोस्, कार्यक्रम हेरिरहनु। विश्रामपछि यहाँ दुबैलाई म कार्यक्रम पुनः स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
अब हामीले बजेटको बारेमा छलफल गरिरहेछौँ। भोलि आउने बजेट राम्रो आउँछ, जनताको चाहना अनुसार आउँछ, महँगीलाई नियन्त्रण गर्ने आउँछ होइन, जनताको चाहना त्यही छ है। कि त तपाईँले चुनावी बजेट ल्याउँदै हुनुहुन्छ चुनाव जित्नको लागि, अस्त्र क्या
चुनावको बेला सुन्नु न, चुनावको बेला चुनावी बजेट पनि आउँछ होइन?
चुनावी बजेट आउँछ, ठ्याक्कै भनिदिनुहोस् क्या, चुनावी कार्यक्रम आउँछ, किनभने जनतालाई भ्रममा पार्ने, जनतालाई सपना देखाइदिने, जनतालाई ढाड दिने।
सुन्नुहोस् न, चुनावी बजेट मात्रै आउँदैन, चुनावी बजेट पनि आउँछ। सुन्नुहोस्, चुनावी कार्यक्रम होइन, यस्तो छ, निर्वाचनका बेला भ्रमले मत प्राप्त हुन सक्छ भन्ने परिकल्पना गर्नुहुन्छ तपाईँ? नेपाली कङ्ग्रेस जस्तो पार्टीले निर्वाचनका बेला पनि ठिक कुरा गर्छ, ठिक कार्यक्रम ल्याउँछ, ठिक पख्नु न कुरा, कसरी झुटको पुलिँदा, केमा झुटको पुलिँदा आयो, के चाहिँ कुरा छ?
तर कङ्ग्रेस जनतालाई छ नि झुटको पुलिन्दा दिन्छ बेला बेला।
नेपाली कङ्ग्रेसले झुट कुरा गरेको के चाहिन्छ ल भन्नु, कुन चाहिँ नीतिमा झुट कुरा गर्यो कङ्ग्रेसले? के कार्यक्रम काङ्ग्रेसले ढाँटेर गर्यो, के का लागि छैन?
अर्थतन्त्रकै कुरा गर्दै अर्थतन्त्र सङ्कटमा छ अहिले, तपाईँलाई चिन्ता छैन, चासो छैन।
नेपाली कङ्ग्रेसले, तपाईँलाई सुन्नुहोस्, मैले एउटा हुँदैन श्रीलङ्का, नेपालको अर्थतन्त्रलाई जोगाउने गरी यसपालिको बजेट आउँछ।
नेपाल श्रीलङ्का हुँदैछ,
म तपाईँलाई भनौँ, बजेट चुनावी ढङ्गले पनि आउँछ, चुनावै गर्न छ त चुनावी ढङ्गले आउन भन्न मिल्छ? निर्वाचनका बेला होइन यो बजेट चुनावी ढङ्गले आउँदैन भन्न मिल्छ? निर्वाचनका निम्ति बजेट चाहियो, त्यसैले त्यो बजेट चुनावी पनि हुन्छ र यथार्थ धरातलमा टेकेर नेपालको इकोनोमीलाई गति दिनका निम्ति, सङ्कटग्रस्त अवस्थाबाट मुक्त गर्नका निम्ति, रोजगारी वृद्धिका निम्ति,
रोजगारी दिनुहोस् बेरोजगारीहरूलाई, होइन शेरबाजी?
रोजगारी वृद्धिका निम्ति, सुन्नुहोस्, रोजगारी वृद्धिका निम्ति ती लक्षित
त्यो कति सम्भव?
अहिले आउने बजेटले रोजगारी वृद्धि गर्दैन, यो चुनावी बजेट वितरणमुखी बजेट आउनेवाला छ।
कार्यक्रमहरू आउँछन्।
वितरणमुखी उत्पादनमुखी बजेट आउँदैन होइन।
तपाईँ विरोध गर्नुहुन्छ कि समर्थन गर्नुहुन्छ? यो सरकारले ल्याएको बजेटको छ नि, वितरण बजेटको,
अब तपाईँको चाहिँ उत्पादनमुखी बजेट आउँदैन र मूलत उत्पादन र रोजगारी वृद्धिसँग सम्बन्धित भएर बजेट आउने र अहिलेको जुन अर्थतन्त्रमा जुन समस्या भइरहेको छ यसलाई चाहिँ उद्धार गर्ने प्याकेजहरू जरुरी छ।
उत्पादनमुखी बजेट आउँदैन, वितरणमुखी
तर अब यस्तो आउँदैन, यो चाहिँ हामीले नीति तथा कार्यक्रम मार्फतै देखिसक्यौँ, मैले अघि नै भने। त्यसैले चुनावी र अराजक खालको बजेट, यसले अराजक खालको आउँछ
चुनावी र अराजक खालको बजेट आउँछ।
त्यो अराजकता भनेको के हो उहाँले क्लियर गर्नु पर्यो।
बजेट।
म के भन्न चाहन्छु भने देशभरिका युवाहरूलाई प्रशिक्षित गरेर सिप दिएर सिपका आधारमा इकोनोमिक एक्टिभिटीलाई अगाडि बढाउनका निम्ति लक्षित कार्यक्रमहरू आउँछन्। कृषिजन्य कृषि क्षेत्रमा केन्द्रित रहेर कार्यक्रमहरू आउँछन्, पर्यटनका क्षेत्रमा केन्द्रित रहेर कार्यक्रमहरू आउँछन्। अब देशको अर्थतन्त्रलाई उकालो लैजानका निम्ति आधार तयार गर्ने ढङ्गले कार्यक्रमहरू तय भएर भोलिका बजेटहरू निर्माण हुँदैछन्।
मैले उहाँले अराजक भन्नु के का निम्ति, कसरी अराजक हुन्छ, कसरी अराजक हुन्छ?
कसरी
युवालाई सिप सिकाउने कुरा अराजक हो, कृषकलाई डोनेट गर्ने कुरा अराजक हो।
भन्नु शेरबहादुरजी, कसरी बजेट अराजक हुन्छ
मैले भन्नु
यसो ठिक छ।
उदागत रूपमा
पर्यटनको प्रवर्धन गर्ने कुरा अराजक हो।
अब यो
तपाईँ हेर्नु पर्यो नि।
आर्थिक विषयको टर्महरू अलि छुट्टै हुन्छ होइन। त उहाँले भने जस्तो ठिक छ, कृषिमा एकदम योगदान गर्ने, पर्यटनमा गर्ने, उद्योगमा गर्ने, ओके ठिक छ, सबै हामीले गर्दै आएको कुरा हो, यो बोल्दै आएको कुरा हो, भाषण ठोक्दै आएको कुरा हो।
ऊर्जामा गर्ने
कहाँनिर गऱ्यौँ त हामीले? कति मान्छेलाई तपाईँको चाहिँ यहाँ सिकाएर, सिप सिकाएर रोजगारी दिएर नेपालमा टिकायौँ, यो त तथ्याङ्कले देखायो नि त। अब हो त्यसैले त्यति युवाहरूलाई टिकाउन त अब यहीँ हो ठिक छ, सिप सिकाउँ, अथवा विदेशमै जाँदा पनि सिप सिकेका दक्ष मान्छे जाओ नि त होइन। अनि त्यस पछाडि यहाँ तपाईँ डक्टर बनेर जाओ न जाँदा पनि, अनि मेडिकल कलेज खोल्ने बेलामा मेडिकल कलेज खोल्नुहुन्न भन्दै प्लेकार्ड बोक्छौँ होइन। अनि त्यसपछि अहिले मेडिकल कलेज खोल्ने रे भनेर अब प्रधानमन्त्रीजीको निर्वाचन क्षेत्र आफ्नो जिल्लामा चाहिँ मेडिकल कलेज खोल्ने रे, यो हास्यास्पद कुरा, मतलब यस्तो ढङ्गको कुराहरू आइरहेछ नि त होइन। त्यसो भएको हुनाले फेरि मैले डडेलधुराप्रति एकदम हेला गरे पनि होइन, खोल्न सके राम्रो हो होइन, डडेलधुरामा पनि होस् मेडिकल कलेज, तर त्यो मेडिकल कलेजका पूर्वाधार के चाहिँदो होला, कस्तो हुँदो होला। त्यसैले यो चाहिँ अब यो देखिसकेको कारणले यिनै चिजहरूलाई सम्बोधन गरेर बजेट आउने भएको हुनाले बजेट अराजक नै हुनेवाला छ, यसले कुनै सम्बोधन हुनेवाला छैन।
होइन, उहाँले यसो छ, पहिला मान्यजीले एउटा कुरा स्वीकार्नु पर्यो।
र पर्यटनमा, ल पर्यटनमा विकास
विगतमा मेडिकल कलेज खोल्ने कुरा कङ्ग्रेसले मानेन भनेर उहाँले जुन विषय उठाउनुभयो, उहाँहरूले प्रस्तुत गरेको त्यो विचार हो भने आज अर्को मेडिकल कलेज खोल्दाखेरि अराजक हुने भने उहाँहरूले सुरु गरेको प्रोग्राम अराजक हो कि होइन?
भन्नु जनता जान्न चाहन्छन् आज शेरबहादुरजी।
अनि उहाँले भन्नु पर्यो नि त। उहाँहरूले पक्नु न कुरा, नेपाली कङ्ग्रेसले मेडिकल कलेज खोल्दा त्यो अराजक हो भनेदेखि उहाँहरूले प्रस्तावित गरेको हिजोको मेडिकल कलेज खोल्ने कुरा अराजक थियो कि थिएन?
अब यस्तो होइन,
उहाँले स्वीकार्नु हो त, हामी अराजक काम, अर्थतन्त्रलाई ध्वस्त बनाउन अराजक काम गरेका थियौँ हामीले भनेर उहाँले आफै स्वीकार्नु भएको छ। र अहिले म तपाईँलाई भनौँ कि विगतमा अब हिजो भएन कार्यक्रमहरू, विगतको सरकार अहिले शेरबहादुर दाईको नेतृत्वमा जुन सरकार बनेको छ गठबन्धनको सरकार, त्योभन्दा पहिला त मेजोरिटी सरकार उहाँहरूकै थियो त, उहाँहरूको सरकार थिएन। उहाँहरूको सरकारले इकोनोमिक एक्टिभिटी बढाउन के के काम गर्यो त, के के काम गर्यो त?
होइन, बजेटको सिलिङको कुरा गर्दाखेरि कस्तो बजेट आउनु, कतिको आउनु रकम, त्यहाँमा तपाईँलाई प्रश्न सोध्न चाहन्छु।
बजेट चाहिँ यो सोइलिङ बजेट भन्छ नि, त्यो शून्यको बजेट आउँछ जहिले पनि, शून्यको बजेट।
शून्यको बजेट आउँछ,
यो वास्तविक सेपमा बजेट कहिले पनि आउँदैन। त्यसैले पहिलो चौमासिक दोस्रो चौमासिकमा गए पछाडि अनि त्यस पछाडि त्यो घोषणा गरिएका कार्यक्रम हुन्छ नि, त्यो सबै कट्दै जान्छ क्या।
ठुलो आकारको आउँछ यसपटक बजेट,
किनभने अब त्यो तपाईँको चाहिँ ऊ गरेको अनुसारको एजम्सन गरे अनुसारको वैदेशिक ऋण पनि प्राप्त हुँदैन, अनुदान पनि प्राप्त हुँदैन, त्यो अनुसारको कर पनि उठ्दैन। अनि त्यस पछाडि त्यो चाहिँ तपाईँको चाहिँ दोस्रो चौमासिकमा गएपछि बजेट कटौती हुन थाल्छ र अनि मन्त्रालय, अर्थ मन्त्रालय कहाँ जान्छ भन्दाखेरि कसरी चाहिँ कटौती गर्ने, अनि त्यस पछाडि तपाईँको चाहिँ कसरी भुक्तानी कम गर्ने, हो योतर्फ केन्द्रित हुन्छ, शून्यको बजेट आउँछ। फेरि हामी हुँदा पनि हामीले वास्तविक साइजको बजेट ल्याएको होइन है, म यो स्वीकार गर्छु, किनभने शून्याएरै ल्याएको हो बजेट। वास्तविक बजेट ल्याउने हो भने तपाईँको चाहिँ अहिले उयो देखियो नि त, नेपालको चाहिँ कर कति उठ्दो रहेछ, त्यही 9 खरब, 8-9 खरब, 10 खरबको कर त उठ्दो रहेछ। हामी बजेट बनाउँदा 18-20 खरब, 25 खरबको बनाउँछौँ। तर हामीले जिम्मा लिँदा है, म चाहिँ अहिले केसम्म ग्यारेन्टी गर्छु भने यदि हामी जस्ता मान्छेहरू जुन ढङ्गले हामी सोचिरहेका छौँ यो ढङ्गले केही नयाँ प्लानिङ गर्ने हो भने 50 खरबको बजेट बनाउन सकिन्छ, 100 खरबको बजेट बनाउन सकिन्छ। तर उत्पादन वृद्धिमा हामी छँदै छैनौँ, अनि कसरी बन्छ बजेट?
उत्पादन छँदै छैन नि।
छैन, उत्पादनै छैन। कहाँबाट बन्छ
त्यसो भए अब जाँदा जाँदै सुन्नुहोस् है
यो त उहाँहरूको अनुभूतिको कुरा, विगतदेखि नै उहाँहरूले बजेट बनाउँदाखेरि त्यस्तै अनुभूति गरेर बनाउनु भएको थियो। त्यो अनुभूतिमा रहेको हुनाले भोलि पनि यसको सम्भावना उहाँले देख्नुहुन्न। तर मलाई के विश्वास छ भने अहिलेको सरकारले बनाउने बजेट बडो व्यावहारिक ढङ्गले यसलाई निर्माण गर्नेछ र लक्ष्य पुरा गर्नका निम्ति आधारहरू तयार गरेर मात्रै अगाडि।
शेरबहादुरजी, अब यो सरकार ढाल्ने, गठबन्धनलाई तोडफोड गर्ने केपी शर्माको रणनीति कहाँ पुग्यो मलाई बताउनुहोस् त।
कहाँ हामीले त्यस्तो रणनीति ल्याएका छौँ र?
जसपासँग तपाईँहरूको वार्ता भइरहेछ उपेन्द्र यादव र केपी शर्मा ओलीको बिचमा,
भने जसपा र के उपेन्द्र यादवको बिचमा वार्ता हुँदै यो सरकार ढल्छ र? ठिक छ, भोलि इलेक्सन पार्टनरहरूको बारेमा छलफल हुन सक्ला, तर यो सरकारलाई हामी चलाउँदैनौँ। उहाँहरू एकदम कम्फर्टेबल, अनि उहाँहरू चलाइराख्नु भएको छ र आरामले, एकदम खुसी, एकदम गराउँछ नि, गर्दै जानुहुन्छ।
त्यसो अहिले सरकार ढाल्ने कुनै रणनीति छैन तपाईँलाई। शेरबहादुर देउवाको नेतृत्व सरकारले चुनाव गराउँछ, अनि चुनावमा तपाईँहरू गठबन्धन कोसँग गर्ने हो? त्यसो
न हामी गठबन्धनै गर्नुपर्छ भन्ने मान्यतामा छैनौँ।
गठबन्धन एक्लै जाने
के फरक पर्छ त?
कहाँ होला नि स्थानीय तहमा तपाईँहरू सखाप हुनुभयो देशभरि नै, सङ्ख्या घट्यो नि त।
के फरक? अनि कहाँ सखाप भयो? कसरी सखाप भयो? एक अलिकति घट्यो।
2074मा कति थियो, अहिले कति छ?
74मा हामी चाहिँ एकदमै एकदमै धेरै ल्याएको भनेको हामीले 753मा
200 तपाईँको 96 ल्यायो होइन, अनि अहिले कहाँ पुग्यो त?
294 ल्यायौँ। अहिले तपाईँ 205-6को हाराहारीमा त अहिले पनि छौँ नि। त्यसैले त्यो एराउन्ड 80-85 सिट घट्न साथ अनि एमाले चाहिँ जिरो भयो भन्ने ठान्नुहुन्छ तपाईँ?
अनि महानगरपालिका कहीँ पनि जित्नु भएन तपाईँहरूले।
होइन, अब देखियो प्याटर्न चाहिँ मेयरमा टाउकोमा भोट नहाल्ने र उपमेयरदेखि लिएर वडाको सेटमा भोट हालेको हामीले देख्यौँ। यसको बारेमा चाहिँ हामी गम्भीर छौँ।
त्यसो बालकिसाहरू उदाए अब राजनीतिमा, हर्क राईहरू आए,
अनि ठिक छ, अब यो व्यवस्था यस्तो रोजेका छौँ त तपाईँको चाहिँ जोसुकै पनि उम्मेदवार बन्न सक्नुहुन्छ, आफ्नो पपुलर कार्यक्रम दिन सक्नुहुन्छ, काम गर्नुहोस्, शुभकामना छ नि।
स्वतन्त्र व्यक्तिहरूले जित्नु अहिले यसपटक किन?
होइन, पहिला अघिल्लो पटकहरू पनि जितेकै थियौँ।
तर यसपटक धेरै आयो नि त।
प्रतिनिधिमूलक दुई तिनजना पात्रको तपाईँहरूले व्याख्या गर्नुहुन्छ होइन, ती प्रत्येक चाहिँ पालिकाहरूमा पनि त्यसको प्याटर्न फरक छ, त्यहाँ जित्नुको प्याटर्न फरक छ। त्यसैले अब फेरि व्यवस्थै हामीले चाहिँ जोसुकै पनि इन्डिभिजुअल व्यक्ति अथवा राजनीतिक दलको व्यक्ति जोसुकै पनि उम्मेदवार बन्न सक्छ, चुनाव जित्न सक्छ, काम गर्न सक्छ। काम गर्नु शुभकामनै छ त, काम गर्नुहुन्छ उहाँहरूले।
त्यसो माधव कुमार नेपालसँग प्रचण्डसँग सहकार्य एकता हुँदैन।
हामीले अहिले सोचेका छैनौँ।
तपाईँ के भन्नुहुन्छ?
होइन, हाम्रो गठबन्धन कायम हुन्छ।
तपाईँहरू गठबन्धनमा जाने कि एक्लै जाने? गठबन्धन कहाँ हुन्छ?
यो गठबन्धन कायम रहन्छ।
अनि किन गर्नु पर्यो गठबन्धन?
माधव कुमारजी
तपाईँहरू एक्लै चुनावमा जानुहोस् न,
सक्नुहुन्न, सक्नुहुन्न उहाँहरू, एक्लै सक्नुहुन्न, उहाँहरूले
होइन, हाम्रो जो दलीय गठबन्धन छ, सुन्नु न
एक्लै सक्नुहुन्न?
सक्नुहुन्न।
कुरा सुन्नु न, सक्ने नसक्ने कुरा मलाई भन्न दिनु त।
कङ्ग्रेसले एक्लै चुनावमा जान सकेन।
उहाँहरूको नेता केपी ओलीजीले के भन्नुभयो भने हामी एक्लै लडेर 60% निर्वाचनमा स्थान हामी विजय सुनिश्चित गर्छौँ भनिदिनु भयो। परिणाम तपाईँले पढेर सुनाइसक्नुभयो। कङ्ग्रेसको कति छ, उहाँहरूको कति छ। अब उहाँहरूको जस्तो तर्कले यसमा अर्थ राख्दैन। हामी गठबन्धन बनाएरै जान्छौँ, जुन गठबन्धन छ त्यसलाई जोगाएरै जान्छौँ, पाउनु गठबन्धन जोगाएरै जान्छौँ।
तपाईँहरू गठबन्धन बनाएर जाने, एक्लै नजाने।
र गठबन्धनका माध्यमबाट तपाईँले हेरिराख्नुहोला, मेजोरिटीको सरकार फेरि गठबन्धनको बन्छ।
काङ्ग्रेस एक्लैले सरकार बनाउन सक्दैन।
कङ्ग्रेसले सरकार बनाउने गरी जान्छ, बहुमत कङ्ग्रेसले प्राप्त गर्छ। गठबन्धनको ढङ्गले हेर्दाखेरि हामी दुई तिहाई, हामीले दुई तिहाई ल्याउने गरी, गठबन्धनले दुई तिहाई ल्याउने गरी हामी जाँदैछौँ, दुई तिहाई ल्याउने गरी।
कङ्ग्रेसले बहुमत ल्याउँछ, 2/3 गठबन्धनले 2/3 ल्याउँछ। शेरबहादुरजी भन्नुहोस्।
ठिक छ, उहाँहरूलाई शुभकामना। जस्तो
अनि तपाईँ
धन्यवाद, धन्यवाद।
अहिले पनि तपाईँको भनौँ न स्थानीय तहमा काङ्ग्रेसले अघिल्लो पटकभन्दा एराउन्ड त्यही 40-60, 50 टु 60 बढी ल्याएको त हो। गठबन्धन गरेर के गरेर अर्को पार्टीले भोट हालिदिएर अरूको बैशाखी टेकेर 50-60 सिट बढी ल्याएको, उहाँहरू एकदम के के न अब एकदम सिरपेच लायो भन्ने ठान्नुभयो होला। गर्नुहोस्, के फरक पर्छ, आकाश सबै खसे जस्तो गरिराख्नु भएको छ होइन।
आकाशै खसे जस्तो गर्नुहुन्छ।
हामी एक्लै लडेका छौँ त होइन। ठिक छ, केही अरू राजनीतिक सानसानो राजनीतिक दलहरू उहाँको कति फरक पर्यो होइन,
उहाँहरू कसरी एक्लै लड्नु भएको छ? तराईका राजनीतिक दलहरू 8-9 वटा दलहरूको गठबन्धन छ, कहीँ कोसँग, कहीँ कोसँग, कहीँ कोसँग, कहीँ ठुला जिम्मेवार राजनीतिक दलहरूसँग गठबन्धन गर्न नपाएपछि सानातिना भुरे टाकुरे राजनीतिक दलहरूसँग गठबन्धन गरेर कसरी टेक्न सकिन्छ, कसरी टेक्न सकिन्छ, कसरी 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 चाहिँ टिकेर जान सकिन्छ भनेर उहाँहरू लाग्नुभयो।
त्यसको शब्द त उहाँले नै जोड्नुभयो त, साना तिना भुरे टाकुरे भनेर शब्द त उहाँले प्रयोग गर्नुभयो नि त। अब त्यसलाई बोकेर अनि
परिणाम के हो भने ऋषिजी हेर्नुहोस्, हाम्रो उहाँहरूले प्रयत्न गर्नुहुन्छ। अब केपी ओलीजीले पनि व्यक्त गरेका जुन विचारहरू छन् त्यसले पनि उहाँको आकाङ्क्षा के देखिन्छ भने पुष्पकमल दाहाल र माधव कुमार नेपालजीलाई फेरि आफूतिर आकर्षित गर्न सकौँ। तर म त्यो सम्भावना देख्दिनँ। उहाँले जति प्ले गरे पनि यसपालि विगतमा प्रचण्डजीले
यसपटक प्रचण्ड र माधव कुमार नेपाली उत्र्नुहुन्न।
यसो छ, प्रचण्ड र माधव कुमार नेपालजीले विगतमा जे धोका पाउनुभयो केपी ओलीजीबाट, अब त्यो धोकाबाट फेरि हामी मुक्त हुन सक्छौँ र यहाँ भरोसा छ भनेर उहाँहरूले यसपालि त्यो स्टेजमा पुग्नुहुन्छ भन्ने मलाई लाग्दैन। मलाई एउटा के विश्वास छ भने एउटा भरोसाको गठबन्धन शेरबहादुर देउवाको नेतृत्वमा कायम भएको छ। उहाँले भरोसा दिनुभएको छ, उहाँले प्रचण्डलाई पनि भरोसा
अनि तपाईँ पनि शेरबहादुर देउवा क्याम्पमा जानुभएको छैन अहिले, किन भन्नुहोस् त, के कारणले?
के कुरा पार्टीभित्रको यो क्याम्प र त्यो क्याम्पको कुरा किन गर्नुहुन्छ?
पार्टी त एउटै हो त,
कङ्ग्रेसको नेता मैले मान्न नपाउने?
होइन, विगतमा तपाईँले रामचन्द्र पौडेललाई नेता मान्नु भएको थियो,
म रामचन्द्र पौडेललाई पनि नेता मानेकै छु। मेरो शेरबहादुर देउवा र रामचन्द्र पौडेललाई मैले
दुइटैलाई मान्नुहुन्छ
तर अहिले तपाईँ शेरबहादुर देउवाको बखान गर्न थाल्नुभयो।
मान्न मिल्दैन। पहिला यति भन्नुहोस् ऋषिजी, तपाईँले सुन्नुहोस् न, एउटा कुरा मलाई, एउटा कुरा तपाईँले यति कुरा भन्नुहोस् न, यति कुरा
होइन, ठ्याक्कै भन्नुहोस्। होइन, जनतालाई तपाईँले भन्नुपर्छ, कार्यकर्तालाई भन्नुपर्छ, किनभने सुन्नुहोस् है, कि तपाईँले विगतमा शेरबहादुर देउवाको भन्दा रामचन्द्र पौडेलको बखान गर्नुहुन्थ्यो मसँग, रामचन्द्र पौडेलले नेता भन्नुहुन्थ्यो।
मैले शेरबहादुर देउवा एउटा कुरा मलाई भन्न दिनुहोस् कि तपाईँले नेपाली कङ्ग्रेस पार्टीमा फलानु नेता मान्ने फलानु नेता नमान्ने भनेर तर्क उठाउनु पर्ने कारण तपाईँको के?
होइन, तपाईँको पार्टीभित्र पनि त गुट छ नि त।
तपाईँको कुरा कारण के?
त्यहाँ सुन्नुहोस्, शेखर कोइरालाले तपाईँ नेता मान्नुहुन्छ आज?
तपाईँको आकाङ्क्षा के? किन नमान्ने?
मैले आदरणीय नेता शेरबहादुर देउवालाई हिजो पनि नेता मानेकै हुँ, प्रधानमन्त्रीलाई, रामचन्द्र दाईलाई पनि मानेको हुँ, अरूलाई पनि मानेको हुँ। मभन्दा माथिका नेताहरू, मेरा शीर्ष नेताहरू सबैलाई आदर गर्छु, सबैलाई आदर गर्छु मैले।
एउटा गुटले मानेको कङ्ग्रेसमा त्यो किसिमको सोच छ नि त।
नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेसभित्र भएको गुटको उचित व्यवस्थापन गर्ने कुरा आफैमा महत्त्वपूर्ण कुरा हो। त्यो एमाले भित्र पनि छ गुटको समस्या, अरू राजनीतिक दलभित्र पनि छ। गुटको व्यवस्थापन उचित व्यवस्थापन आवश्यक कुरा हो। तर मैले चाहिँ पार्टीका सबै नेताहरूलाई जुनसुकै गुटमा रहे पनि, जुनसुकै गुटमा रहेका नेताहरूलाई पनि मैले नेताहरूलाई नेताका रूपमा स्वीकार्ने कुरा,
त्यसो भए तपाईँले मन्त्री बन्नुको लागि अहिले नै निवेदन हाल्नुभयो, मन्त्री बन्नु छ त
मेरो कर्तव्य हो नि त्यो त। मभन्दा सिनियर मान्छेलाई मन्त्री बन्ने नबन्ने कुरा अर्को पार्ट हो, नेतालाई नेता मान्ने कुरा अर्को कुरा हो, आदर गर्ने कुरा अर्को कुरा हो। तपाईँ एउटा कल्चर छैन तपाईँ हामीसँग, आदर सम्मान गर्ने, रेस्पेक्ट गर्ने भन्ने कुरा आफैमा महत्त्वपूर्ण।
तर हामी कहाँ त छ नि
मन्त्री पाउनेका निम्ति गर्ने, मन्त्री नपाउनेका निम्ति त्यो होइन है, त्यो होइन। मैले चाहिँ मेरो दृष्टिमा मेरा तर्फबाट रामचन्द्र पौडेल, शेरबहादुर देउवा, अरू सबै नेताहरू, प्रकाश मान सिंह होइन, अनि सबै अरू बाँकी नेताहरू मैले उहाँहरूलाई सम्मान गर्छु।
ठ्याक्कै भनिदिउँ जाँदा जाँदै अब देशको राजनीति कता जाला?
अब अहिले जे चलिरहेको छ यही हो, यसमा धेरै फरक ट्विस्ट हुने, धेरै ट्विस्ट हुँदैन, हामी प्रष्ट छौँ, हामी यो कोर्स हेर्न तयार छौँ।
धेरै फरक हुँदैन, सँगेर जान्छ।
गठबन्धन गरेर फेरि तपाईँको चाहिँ अर्को इलेक्सनमा उहाँहरू जानुहुन्छ, यो कोर्स पनि हेर्न तयार छौँ र हामीलाई केही फरक पर्दैन। हामी चाहिँ जनताले जे अभिमत दिन्छ त्यो अभिमत स्वीकारेर जान्छौँ, हामीलाई त्यसले केही फरक पर्दैन।
Thank you so much यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद, नमस्कार।
हजुर धन्यवाद,
तपाईँलाई पनि नमस्कार, धन्यवाद।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार,
राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।
Paramount Gems.